राइट एक्सेसको प्रब्लम हो, एकदम झ्याउ हुन्छ क्या। तिम्रो चाहिँ कुनमा छ, सीमा छ कि डीमा छ सन्तोष?
मेरो त युजर्स।
म्याकबुक, ए म्याकबुक रहेछ, तिम्रोमा त प्रब्लम आएन होला।
हजुर, मेरोमा त लग फाइल आयो, तर यस्तो मात्रै आयो। पर्ने म देखाउँछु। यस्तो मात्रै देखायो, यही हो र लग फाइल?
अँ यो ठिक छ, तिम्रोमा केही पनि चलेको छैन नि त लग हाल्न आउनको लागि, त्यही भएर हो, नत्र यो एकदम ठिक छ।
ए हजुर।
यहीँबाट अब त्यो सिस्टम चल्दै गएपछि लग हुने हो नि त, अझ सिस्टम पुरै चलेकै छैन अनि लग पनि आएन के, त्यही भएर।
ए।
अँ त तिम्रो आयो लग, ठिक छ।
मैले पनि ट्राई गरेको थिएँ सर, मेरो चाहिँ आएन, मेरो नि म्याक नै हो।
हो
हजुर।
के भएछ त ल तिम्रो नि हेरौँला। त्यो लगको एकदम सिम्पल छ, त्यो कसैले हुन्छ नि त्यो तिम्रो त्यो हिजोको कमान्डहरू छ नि अनकमेन्ट गरेको, जस्ट च्याटमा हालिदेऊ त सन्तोष, सजिलो हुन्छ, अनि चाहिनेले कपी पेस्ट गर्छन् त्यो लग खोजेको।
मैले गरेको त भन्ने।
यो पुरै फाइलै हालिदिँदा नि हुन्छ सेयर पोइन्टमा के अरे, तर अहिले हाल त्यति मात्र।
सर, मैले चाहिँ यो हाइबरनेटको अनकमेन्ट गरेर रन गर्दाखेरि चाहिँ एग्रिगेसन गर्दाखेरि चाहिँ मेरो चाहिँ लग टन्नै आयो। तर मैले चाहिँ फेरि हाइबरनेटको हटाउने साथै चाहिँ केही पनि आउँदैन आएर न अब।
अँ त्यो ठिक छ, ठिक छ, एकदम त्यो गुड हो, त्यही हो चाहिएको।
ए ओके, त्यसो।
खास के हो हाइबरनेट किन अन गरेको भनेर मैले सुरुमा लग हेर्नलाई अन गरेको के, धेरै लग चाहिएर हुन्छ नि, नत्र लग यतिकै रन हुँदैन क्या, तिमी आफैले आउट नदिकन लग आउँदैन नि त यो।
हजुर। हजुर।
अनि लगको नि लेभल हुन्छ कि वार्निङ, एरर अनि के के फेल भन्ने, तर वार्निङहरू त्यस्तो नर्मल आउँदैन कि, सो that's fine, त्यो गुड हो।
यो कुन लाइन नम्बर कति हो त्यसको?
लाइन नम्बर एउटा चाहिँ 90 हो लास्टको चाहिँ, होइन?
What about hibernate?
अनि अरू चाहिँ 49, 50, 51, 52 र 53 हो।
अरू 48
अनि यो पाथ चाहिँ मैले आफैले दिएको हो यो चाहिँ।
पाथ चाहिँ आफैले दिनुपर्छ,
योभन्दा बाहेक अरू कुनै हाइबरनेट पनि भन्नुहुन्थ्यो होइन?
त्यो पर्दैन, अरू गर्नु पर्दैन, अरू जस्ट मैले लग चेक गरेको।
अरू चाहिँ मैले चाहिँ गरेको छैन।
ए ओके, त्यो हाइबरनेट नभएर हो कि मेरो पनि नआएको। एकचोटि हाइबरनेट कुन लाइन नम्बरको एकचोटि म ट्राई गर्छु नि प्लिज।
मैले त गरेको छैन हाइबरनेटको त।
ए हो, हाइबरनेट नगर्दा नि त्यो दुइटा लाइन चाहिँ आयो भन्नुभयो।
अँ, त्यति चाहिँ।
त्यो रिलोड गर्यो भने लग त्यहाँ लगमा देखाउँछ के।
मैले पनि त्यही ट्राई गर्न खोजेको सर, त मेरो चाहिँ खोइ किन भएन, I don't know. पहिला चाहिँ म सुरुमा चाहिँ मेरो त्यो हाइबरनेट राख्दाखेरि टन्नै आएको थियो। मैले के गरेँ भने तपाईँको डिलिट गरिदिएँ फेरि त्यो लग, अनि फेरि नयाँ क्रिएट गरेँ, अनि लगआउट गरेर लगइन गर्न खोज्दाखेरि।
ओके, डिलिट चाहिँ नगर्नु होइन, लग फाइल बनिसकेपछि बरु क्लियर गर्नु, डिलिट गर्दा पनि फरक त पर्दैन, तर
ए I mean मैले सायद क्लियर नै गरेँ, त्यहाँ अप्सन थियो क्लियर गर्ने, मैले क्लियर नै गरेँ।
तर बन्न पर्ने हो। त्यसो भए हाइबरनेट अन गर नि त त्यसो भए, अनि लग हेर। खास एकचोटि हाइबरनेट गरेर लग आइसकेपछि ढुक्क भयो भने चाहिँ त्यो लग आउँछ भनेर के।
ए ओके, भनेपछि हामीले साइन आउट।
त्यो जस फाइल तिम्रो त्यो सिस्टमले लग प्रिन्ट नगरेको भएर नआएको होला।
ए भनेपछि मैले तपाईँको लग आउट गरेर लगइन लग।
अब सुस्तो सुस्तो अब सेल पोइन्ट चलाउँदै हिँडिन्छ नि, त्यो बेला अनि को कसको लग आउँछ आउँदैन थाहा हुन्छ कि, अनि ए मेरो लग आएन भनेर अनि यहाँ गएर अनि मिलाउँला कि, सो प्रब्लम हुँदैन।
हजुर। ए हुन्छ।
तर मेन यही हो, यतिले आउँछ अब थाहा भयो नि त मान्छेहरूलाई, अनि त्यो हो क्या। सो ल अब लग आएन भने पनि that's fine होइन गाइज, यो अन गरेर आउँछ। यदि डी ड्राइभमा हो भने, सीमा हो भने चाहिँ अब यसो गुगल गरेर अनि कसरी त्यो पर्मिसनहरू दिन मिल्छ खोज्नुपर्छ होइन। तर लग गर्ने यहीँबाट हो। अनि रोलिङ फाइल तिमीहरूलाई क्वेसन सोध्ला, रोलिङ सोलिङ फाइल के के बनाउनु पर्यो, लग मैले चेन्ज गर्नु पर्यो, लगको मैले प्यारामिटर ठाउँ चेन्ज गर्नु पर्यो भने कहाँ गर्ने भन्दाखेरि यहाँ होइन। ल त्यो भयो। ल आजलाई ल ठिक छ, लग पछिको बनाऊ गाइस। त्यो लग पछि आएन भने सर मेरो लग आएन भन्दै एक एकजनाको हेरौँला के भएछ होइन। तर सी र डीमा हो भने चाहिँ गाह्रो हुनेवाला छ, डीमा हालौँ, सीको चाहिँ के गरेर मिलाऊँ ल सुस्तो सुस्तो। ल अब आजलाई यो मिनिमाइज गर, लग यति ल ठिक छ, तिम्रो लग चले ह। ओके अब सेल पोइन्टमा जाऊँ। आज हामी गरौँ, मैले आज डाम्नाले मलाई काममा के गराएको थियो आज, त्यही गरौँ भने त्यो धेरै हुन्छ। होम भ्युवर आयो आज टास्कमा जाऊँ।
तिम्रो रेकर्ड भएको छ?
अँ, देखिएछ भिडियो।
भिडियो रेकर्ड भएको छ कि छैन?
ए video record guys, video record
Record भएको छ, यस।
ए
यस।
टास्क भनेको थाहा नि गाइज, इङ्ग्लिसमा के भन्छ? काम होइन, टास्क काम, काम दिएको, काम गर्ने, काम गराउने, काम के गर्ने भन्ने कुरा टास्कले हो के। सेल पोइन्टले के काम गर्ने त नि, कुन बेला गर्ने भन्ने कुरा सबै टास्कबाट। यो गर, त्यो गर, अहिले गर, उहिले गर, सबै टास्कबाट। आज गर, भोलि गर, पर्सि गर, त्यो पनि टास्कबाट। यसले रन गर, त्यसले रन गर, मैले रन गर, उसले रन गर, आफै रन गर, त्यो पनि टास्कबाट होइन, सबै टास्कबाट हुन्छ। टास्कमा के के हुन्छ त नि भन्दाखेरि पहिला न्यू टास्कमा जाऊ भने एकचोटि पढ सबै। एकाउन्ट एग्रिगेसन सुरुमा छ। एकाउन्ट एग्रिगेसन त्यो भनेको एचआर फाइल पढेको भनेको होइन, हामीले बनाएको थियो नि। अब हरेक एप्लिकेसनको लागि आफ्नो बनाउनु पर्छ त्यो। तिम्रो अब दुई तिनवटा एप्लिकेसन हाल्यो भने जतिवटा एकाउन्ट पढ्न त्यतिवटा एग्रिगेसन बनाउने, बुझ्यौ? बुझ्यो नि कुरा? जतिवटा एकाउन्ट छ, अहिले एचआर फाइल एउटा मात्र छ र हामीले एउटा मात्र बनायो, दुईवटा भएको भए दुईवटा बनाउने, तिनवटा भएको भए तिनवटा बनाउने, जतिवटा छ त्यतिवटा, जतिवटा एप्लिकेसन पढ्न छ त्यतिवटा बनाउने। पढ्न किन पर्छ भने नि अब एप्लिकेसन त अभियसली आफूले केही कुरा पठाएको छ भने गयो कि नै भनेर त पढ्न पऱ्यो नि त, पऱ्यो कि नै? तिमीले कुनै सिस्टममा नाम पठाएको छ आर्जन भनेर पठायो मात्र, अब गयो गएन मतलबै गरेर त बस्नु भएन नि त, गयो भनेर फिक्स त हुनु पऱ्यो, त्यो काम पढ्नेले गर्छ नि त। सो त्यो एग्रिगेसन। एकाउन्ट ग्रुप एग्रिगेसन भनेको तिमीले अहिलेसम्म थाहा पाएको छैन ग्रुप भनेको के हो भन्ने कुरा होइन। ग्रुप भनेको मैले अस्ति नै एकचोटि गिटहबको कुराहरू गर्दै थिएँ, एक्सेस हो। ग्रुप, एक्सेस, इन्टाइटलमेन्ट ती सबै भनेको एउटै कुरा हो, हुन्छ नि। ग्रुप भन्न सक्छ, एक्सेस भन्न सक्छ, इन्टाइटलमेन्ट भन्न सक्छ, मलाई गिटहबको ग्रुप they भन्न सक्छ, त्यो भनेको मलाई गिटहबको एक्सेस they भन्न खोजेको हो। मलाई एक्चुअली भन्न खोजेको त्यो चाहिँ होइन, तर सेल पोइन्टको काइन्ड अफ मिनिङ त्यो जान्छ क्या। किनभने नि एउटा ग्रुपमा 10जना 20जना मान्छे हुन पाउँछ, राख्न मिल्छ क्या। एउटा ग्रुप हो नि त, एकाउन्टको ग्रुप, ग्रुप अफ मान्छे हो नि त। ग्रुप अफ मान्छेलाई अनि त्यो ग्रुपलाई चाहिँ के रेस्पोन्सिबिलिटी दिने? गिटहब भन्ने ग्रुप छ भने त्यो ग्रुपमा मान्छे छन् भने गिटहबको एक्सेस पायो, बुझ्यो नि? त्यो खालको कुराहरू हो एकाउन्ट ग्रुप एग्रिगेसन। त्यसले चाहिँ ग्रुप एग्रिगेसन गर्छ, त्यो पनि एप्लिकेसनमै हुन्छ र हरेक एप्लिकेसनको आफ्नो हुन्छ। एग्रिगेसन दुईवटा कुरा हुन्छ, अरूको त मतलब छैन। एक्टिभिटी एग्रिगेसन, अलर्ट र अल त्यो छोडिदियो होइन, दुईवटा कुरा जान। एकाउन्ट भनेको आइडेन्टिटी तान्न, ग्रुप भनेको एक्सेस तान्न, एग्रिगेसन। दुईवटा एग्रिगेसन एकदम इम्पोर्टेन्ट, सोधिरहन्छ। एग्रिगेसन भने दुईवटा। अरू त मैले 7 वर्ष भयो काम गरेँ, अझ एक्टिभिटीमा गरेँ होइन, त त्यो मलाई पनि थाहा छैन के हो होइन, हेर्नुपर्छ। तर एकाउन्ट ग्रुप अब त्यो दुइटा जाने हुन्छ होइन, एकाउन्ट र एकाउन्ट ग्रुप काम के गर्छ त्यसले। अब एकाउन्ट ग्रुपमा तिमीले थिच्यौ भने त्यसले कुन एक सिस्टमको ग्रुपहरू तान्ने भन्ने हुन्छ। एचआर फाइलको ग्रुप छैन, त्यही भएर हामीले बनाएनौँ, यदि भएको भए बनाइन्थ्यो होइन। अब अलिअलि तल जाऊ, यो अरू अरू भनेको अब सबै आफैले पढ्ने कुरा हो, त्यो मेन त्यो दुइटा हो। अर्को भनेको डेटा एक्सपोर्टर, अब त्यो अलिअलि बुझ्छ नि डेटा एक्सपोर्ट भनेको के, डेटा एक्सपोर्ट गर्न पर्यो भने हो। तल तल ऊ त्यो आइडेन्टिटी रिफ्रेस, अर्को एकदम चाहिने भनेको आइडेन्टिटी रिफ्रेस। त्यसले रिफ्रेस, हामीले रिफ्रेस आइडेन्टिटी क्युब गरेको थियो नि, त्यो त सेल पोइन्टले बनाएर दिएको थियो र ल ठिक छ। तर तिमीले कम्पनीमा त्यो एउटा क्युब होइन कि धेरै टेम्प्लेट बनाउनु पर्छ कि single refresh identity cube for active people, refresh identity cube for terminated people, किनकि सबै एकैचोटि रन गर्दा अलिक झ्याउ हुन्छ नि त। सो पहिला एकचोटि एक्टिभलाई रन गर्ने रिफ्रेस, टर्मिनेटेडलाई रिफ्रेस गर्ने हुन्छ नि, कि सिङ्गल युजरलाई मात्र गर्ने भने होइन। यहाँ थिच्दै टास्क बनाउने हो कि जतिवटा टास्क नै बनाउन सक्छौ। ल तिमीले त्यो आइडेन्टिटी रिफ्रेस थिचेको छ त, तिमीसँग रिफ्रेस आइडेन्टिटी क्युब पहिल्यै थियो, तर सेम टास्क अब एनदर भयो। अब यसलाई डिफ्रेन्ट नेमिङ देऊ, सिङ्गल आइडेन्टिटी रिफ्रेस भन, सिङ्गल स्पेस आइडेन्टिटी रिफ्रेस। त्यो क्युबले अहिले तिम्रो भएको जति सबै मान्छेलाई रिफ्रेस गर्थ्यो भने अब यसले एउटालाई मात्र गर्ने होला। तल जाऊ, Optional value filter equals to department देखेछौ त्यहाँ। So department equals to equals to finance छ नि सुरुमा, त्यसरी नै name equals to equals to देऊ त।
स्मल एन देऊ, एकस्ट एकस्ट, तर त्यहाँभित्र कोटेसन कोटेसन राख यसलाई। त्यहाँभित्र चाहिँ सिङ्गल आइडेन्टिटीको नेम हाल्न पाइन्छ कि। नेम भनेको के हो भने युजर नेम, नेम भनेको युजर नेम, अरू कुरामा जान मिल्दैन है। अहिले मैले युजर नेम भनेको त्यो राख। एउटा लेफ्ट साइडमा जाऊ, एउटा आइडेन्टिटी खोल त अर्को ट्याबमा, अर्को ट्याब खोल। यसलाई राख ल, यसलाई क्लोज नगरिकन। सेटअप ए आइडेन्टिटिज, तिमीले नम्बरले बनाएको छौ कि केले बनाएको छौ? ओके, नम्बर बनाइसकेको रहेछ जस्तो छ क्या हो। त्यो युजर नेममा जाऊ त, मान्छेवालाकोमा, नम्बरवालामा।
वालामा नम्बरवाला त यत्तिकै बनेको हो, त्यो त के नि गरेको छैन यसमा त।
ए हो, ल ठिकै छ, क्यान्सल गर। यो सबैले नामवालामा राखेको छ सुरुमा, त्यो अलिक झ्याउ हुन्छ, पछि एकचोटि बिचमा गएर हामी चेन्ज गरौँला त्यो। अब चाहिँ एकचोटि एप्लिकेसनमा जाऊ त तिमी, एचआर फाइलै चेन्ज गर्दा ल, पछि बन्यो भने मतलब भएन हामीलाई। कन्फिगरेसन स्किमा इम्प्लोइ नम्बर हालिदियो त्यो डिस्प्ले नेमको ठाउँमा, डिस्प्ले एट्रिब्युट इम्प्लोइ नम्बर हालिदियो, सेभ गर। अब एकचोटि डिबगमा जाऊ त। डिबगमा जानको लागि डिफाइन पछिको लागि मात्र हटाएर हुन्छ, डुप्लिकेट ट्याब गर्दा हुन्थ्यो। ल ठिकै छ, डिबग गुड जब। आइडेन्टिटी सबलाई डिलिट हानिदियो, कन्ट्रोल यता आइडीमा क्लिक गर, माथि टपमा select everything delete, select and action छ ऊ त्यहाँ हेर त, सेलेक्ट एन्ड एक्सन। ल अब एचआर फाइललाई एग्रिगेट गर।
पहिला म्यापिङ गर्नुपर्छ कि पर्दैन?
पर्दैन म्यापिङ भन्ने कुरा वान टाइम मात्र, नयाँ कुरा आएको छ भने म्यापिङ गर्ने, नत्र सधैँ छ। गर आइडेन्टिटिजमा जाऊ, होइन होइन यो नगर, ओ सिट, ल भइभयो। आइडेन्टिटिजमा जाऊ त, मैले खास तिमीलाई सिङ्गल आइडेन्टिटीको त्यो ऊ देखाउन खोजेको थिएँ, ल भइहाल्यो सबले, ठिकै छ। खास अब के गर्न सकिन्थ्यो भने एउटालाई फालिदेऊ न त, आइडेन्टिटी अब्जेक्टमा जाऊ, फेरि फालिदेऊ त। म तिमीलाई सिङ्गल आइडेन्टिटीको त्यो डिबगबाट एउटा आइडेन्टिटीलाई उडाइदेऊ त, तलबाट रिफ्रेस गरेर आउँछ। एउटालाई उडाइदेऊ, त्यसलाई 111लाई उडाइदेऊ। अब तिमीहरूलाई म एउटा कुरा सिकाउँछु है गाइस, यो भनेको चाहिँ अहिले ल ठिक छ। अब होइन टास्कमा जाऊ, एचआरले एउटा युजर हाल्यो अरे, न एग्रिगेट नगर है, एचआरले एउटा युजर हाल्यो अरे, बुझ्यौ नि, एचआरले एउटा युजर हाल्यो अरे। अब त्यो युजर सेल पोइन्टले पढिरहनु पर्छ होइन, थाहा भइरहनु पर्छ होइन। अहिले उसले भर्खर उसको अहिले सेल पोइन्टमा त्यो 1111 युजरको नाम छैन के, त्यो अहिले म यो भर्खर एचआरले 111 हायर भयो भनेर हाल्यो अरे के। ल अब के गर भने यसलाई लेफ्ट राइट क्लिक गर, स्केड्युल गर। सो अब हामी के गर्ने छौँ भने तिम्रो एचआर फाइल स्केड्युल गरेर रन गर्नेवाला छौँ। ल नेम देऊ, HR file schedule run, schedule run. अब डिस्क्रिप्सन चाहिँ दिन मन छ देऊ। अब फर्स्ट एक्जिक्युसन कहिले, आज 24मै गर्ने हो, 7/22मा ठिक छ। रन now गर अनि वेट गर है। अनि त्यसपछि मन्थलीको थाम्मामा डेली बनाऊ, ए होइन आवरली बनाऊ। अहिले आवरली गर्ने कि डेली गर्ने तिमीहरूसँग भने अहिले डेलीमा राखौँ, आवरलीमा नराखौँ। खास अब हेर यहाँ आवरलीसम्म मात्र मिल्छ। म एउटा एकदम मिठो क्वेसन सोध्छु है, मलाई 15 मिनटमा गराउनु छ भने म कसरी गरौँ? मलाई कसले आइडिया दिन सक्छ? यसलाई रन गरिदेऊ ल।
फर्स्ट र सेकेन्ड एक्जिक्युसनको टाइम मिलाउने।
गुड जब, त्यही हो। आवरलीमा हाल्ने, अनि त्यसपछि फर्स्ट र सेकेन्ड र थर्ड कतिवटा 15 मिनट बनाउनु पऱ्यो भने आवरलीमा कतिवटा रन हुनु पऱ्यो?
चारवटा।
चारवटा।
चारवटा। सो चारवटा स्केड्युललाई 15 मिनटको डिफ्रेन्समा हालिदियो भने के अरे चारचोटि रन भयो कि नै? 15 मिनटको डिफ्रेन्समा भयो नि।
भयो।
बुझ्यो नि गाइजहरूले कुरा?
बुझ्यो।
हजुर।
किनकि डेलीभन्दा कम मिल्दैन क्या यहाँ यसरी चाहिँ यसको फ्रिक्वेन्सी। बट कोही कोहीले धेरै माग्छन् कि 15 मिनट 20 मिनटमा नि गर भन्छन्। त्यो भनेको तिमीले स्केड्युल त त्यो नेम फरक चाहिँ schedule run 1, schedule run 2, schedule run 3 त जति पनि गर्न पाइन्छ क्या। सो हुन्छ नि, ल यसलाई स्केड्युल गरिदियो। अब तिमीलाई आत्तिनै पर्दैन। अब तिम्रो डेली त्यो एचआर फिड एग्रिगेट हुँदै बस्छ। अब स्केड्युल टास्कमा जाऊ त। ल हेर, एचआर फाइल एग्रिगेसन भर्खर रन भएको अरे। नेक्स्ट एक्जिक्युसन अनि 7 4:24, 7:22 last execution अहिले भर्खर भयो कि नै कुनै भयो होला। टास्क रिजल्टमा जाऊ त। अँ भएछ, 7:19मा रन now गरेको थियो नि त त्यहाँ थिचेको तिमीले रन now थिचेको भएर अब स्केड्युल भयो। अब त्यो तिम्रो टास्क सधैँ एभ्री डे 7:22मा रन हुन्छ, ए के अरे त्यो टाइममा रन हुन्छ क्या। अब अर्को स्केड्युल अर्को कुन बेला रन हुन्छ हेर त। स्केड्युल टास्कमा अर्को अब 7:15मा रन हुन्छ, ए होइन, 7:22मा रन हुन्छ। त्यसपछि एक एक दिनको बिराएर रन हुन्छ, बुझ्यौ नि? अहिले 7:22 किन भयो भने त्यहाँ उसले त्यो स्केड्युल गर्ने बेलामा टाइम 7:22 हालेको थियो कि त्यो बेला रन गर भनेर। फर्स्ट एक्जिक्युसन रन now चाहिँ मैले भर्खर रन गर्नको लागि थिचेँ होइन, त्यो छुट्टै कुरा। तर अब उसले दिनदिनै स्केड्युल के अरे एग्रिगेट गरिरहनु पर्दैन। अब उसले एचआरमा गएर फाइलमा युजर हालिदियो भने सेल पोइन्टले दिनमा एकचोटि पिक गर्छ। अब दिनमा कतिचोटि पिक गर्ने भन्ने कुरा डिफाइन गर्ने इन्जिनियरको काम, त्यो तिमीहरूले डिफाइन गर्ने हो। स्केड्युल यसरी गर्छ, कुनै कम्पनीले 15 मिनट लिन्छ, कुनैले 1 घन्टा लिन्छ, कुनैले दिनमा 3 चोटि एचआर फिल्ड पढ्छ, हुन्छ नि। त्यो केमा डिपेन्ड गर्छ भने यो फाइल रन गर्दा टाइम कति लाग्छ नि त्यसमा रन डिपेन्ड गर्छ कि। अब एचआर फाइल पो अहिले सानो छ, 3-4वटा लाइनको थियो र झ्याम्मै पढ्यो, एकछिनमा सेकेन्डमा भ्याइयो। र कम्पनीमा त लाखौँ युजर हुन्छन्, पुराना हुन्छन् कि एकदम ओल्ड युजर, सबै पढ्दाखेरि कुनैलाई 1 घन्टा, कुनैलाई 2 घन्टा, कुनैलाई 40 मिनट लाग्छ कि पुरै रिड गर्न भ्याउनलाई। त्यही अनुसारको अब आफूले एउटा एक किसिमको टाइम लाइन बनाउने के, यो बेला यो भ्याइयो भने यो बेला रन गर्दा राम्रो हुन्छ भन्ने थाहा हुन्छ नि त। अब कामै नभ्याइकन अर्को काम त कसैले दिन मन लाग्छ र मन लाग्दैन नि, दिन नि भएन। त्यही भएर अब स्केड्युल कसरी गर्ने भन्ने कुरा आफूले त्यो सिस्टमको रिक्वायरमेन्ट हेरेर डिफाइन गर्ने के। स्केड्युल यसरी गर्छ, बुझ्यौ होइन? कसरी गर्ने भन्ने कुरा चाहिँ सिस्टम हेर्ने। अब आफूले दाइ मेरो यस्तो यस्तो भयो, म यस्तो यस्तो छ सिस्टम, कति टाइममा रिफ्रेस गर्दा होला भनेर अब कोही जान्ने मान्छेलाई सोध्यो भने तिमीहरूलाई क्वेसन के गर्छ भने त्यसको सिङ्गल रन टाइम कति छ, टास्क रिजल्टमा जाऊ, ओपन गर त्यो एचआर फाइल स्केड्युल रन भन्नेलाई।
सर यो हामीले डेली रिफ्रेस गर्न राखेको छौँ होइन?
ल
अब कुनै नयाँ युजर्स आयो एचआरमा, त्यो युजर आफै रिफ्रेस हुन्छ अनि आइडेन्टिटी वेयर हाउसमा गएर पनि देखिन्छ हो? अटोमेटेड?
रिफ्रेस हुँदैन, एग्रिगेसन मात्र हुन्छ। मैले अहिले चाहिँ एग्रिगेसनको मात्र स्केड्युल बनाएको छु।
ए ओके।
एग्रिगेसन गरेर वेयर हाउसमा बस्छ, तर म्यानेजर पपुलेट हुँदैन अहिले। अब उसले यो भर्खर एग्रिगेट गर्यो नि, यसको एभरेज रन टाइम 0.01 सेकेन्ड छ। सो it's very फास्ट होइन, यो मतलबै भएन यो कुरा।
हजुर। हजुर।
उसले दिनमा 100 चोटि रन गऱ्यो भने ठुलो कुरो भएन होइन। तर अब एभरेज रन टाइमै 1 घन्टा छ भने त्यो दिनमा 3 चोटिभन्दा बढी रन गर्नुहुन्न क्या। किनभने यो टास्क पछि अरू टास्क रिक्वायरमेन्ट छ कि रन गर्नुपर्छ क्या। सुरुमा एग्रिगेसन रन हुन्छ। ल अब टिप हो है, सुरुमा एग्रिगेसन रन हुन्छ। Number 1 aggregation runs reads from HR होइन। अब नम्बर 2मा के हुन्छ त नि? नम्बर 2मा रिड भइसकेपछि के गर्नु पर्यो? अब आइडेन्टिटिजमा जाऊ, अहिले केही नगर, आइडेन्टिटिजमा जाऊ। Let's see, त्यो 111 आएको हुनुपर्छ। यसको म्यानेजर देखो गाइस,
म्यानेजर
छैन नि यसको,
यसको छैन। यो चाहिँ एक्सपायर भएको अकाउन्ट भनेर भन्नु।
होइन यो अहिलेसम्म नआएकै हो, भन्छु किन आएन, तर क्लिक गर त्यसलाई। तिमीले एग्रिगेसन गर्दा यति नै रेकर्ड बस्छ क्या, धेरै छैन। एग्रिगेसन गर्दा जस्ट पढ्यो, म्यापिङ गरेर राख्यो होइन। त्यो म्यानेजर भनेको कुरा चाहिँ सेल पोइन्टको कुरा हो नि त, उताबाट त नम्बर पो पठाएको छैन। अब उसले त म्यानेजर 999 नम्बर हाल्छ र हाल्दैन नि।
उसले त मान्छेको नाम दिन्छ नि त सेल पोइन्टले त, म्यानेजर यो हो भनेर।
हजुर।
अब त्यो के कसरी हुन्छ त नि, के कामले हुन्छ त नि भन्दाखेरि रिफ्रेस हो के। अब आयो रिफ्रेस, सेकेन्डमा चल्न पर्छ रिफ्रेस। ल अब जाऊ तिमी refresh identity, single refresh identity लेफ्टमा बनाएको थियौ नि तिमीले टास्क, त्यसमा जाऊ त। अनि त्यसमा त्यो 1111 नम्बर हाल त्यो भित्र। युजर नेम भनेको त्यो 1111 नम्बर हो क्या। कतिवटा छ? चारवटा, पाँचवटा। ल अब भनेको वान बाई वान जाम। ल एकदम इम्पोर्टेन्ट भनेको रिफ्रेस आइडेन्टिटी एट्रिब्युट्स, त्यो थिएछ। यसले के हुन्छ त नि भन्दाखेरि मैले अस्ति बिर्सेको यो तिमीहरूलाई सिकाउँदाखेरि एचआरमा त्यो हामीले फिल्ड बनायो तर एचआरमा चेन्ज नभइकन के अरे एग्रिगेसन गर्दा आएको थिएन नि, याद छ? एचआरमा कहिले मैले भिप्सको भिपिएस हालेको थिएँ कि हालेको थिएँ नि, याद छ?
हजुर।
त्यो आएको थिएन नि, त्यो चेन्ज नगरिकन, किनभने खास एग्रिगेसन रन गर्ने थिएन के, यो जस्ट रिफ्रेस गरिदिएको भए त्यो अपडेट हुन्थ्यो के तलदेखि माथि एचआरबाट आइडेन्टिटीमा। यो भनेको के हो भने एचआरमा केही चेन्ज भएछ भने माथि सेल पोइन्टमा पनि लिएर आइज भनेको। यो पढ त, त्यो क्वेसन मार्क छ नि त्यो, अब इङ्ग्लिसमा छ, पढ ल।
Update identity cubes with any changes made to the attributes used to define identities.
Okay, update identity cube भनेको चाहिँ सेल पोइन्टको आइडेन्टिटीको त्यो वेयर हाउस छ नि, त्यसलाई क्युब भन्छ क्या। आइडेन्टिटीको उसलाई क्युब भन्छ, आइडेन्टिटी क्युब भन्छ। Any changes made to the attributes used to define identity भने हामीले त सबै डिफाइन त हामीले एचआरबाट गरे, एचआरबाट लिङ्क गरे नि त त्यो भनेको। अब यसलाई मात्र रिफ्रेस गर त, चलाइदेऊ त्यो मात्र एउटा बटन क्लिक गरेर। त्योभन्दा अगाडि डिबगमा गएर त्यो आइडेन्टिटीलाई खोल त। एकदम तिमीहरूलाई एकदम स्लोली पढाउँ न यो कुरा। आइडेन्टिटीलाई डिबगबाट खोलाइदेऊ।
पहिला यसलाई रिफ्रेस गरौँ कि
नगर नगर नगर, पहिला डिबगमा जाऊँ, पहिला हेरौँ न कस्तो छ आइडेन्टिटी होइन।
यही छ।
त्यो डिफाइन पछि माथिको युआरएलमा डिइबियुजी लेखेर सबै कुरा फालिदेऊ त। डिफाइनको डिइबियुजी लेख, आइडेन्टिटी 111लाई त ओपन गर। अहिले हेर है, अहिले यस्तो छ होइन। हुन त अब यसमा धेरै कुरा छैन, तर रिफ्रेस, अब एक रिफ्रेस गर।
यो
होइन, तलपट्टि सेभ एन्ड एक्जिक्युट। टास्क रिजल्टमा जाऊ त। उ त्यहाँ तल रिफ्रेस बटन थिएछ त। फेरि त्यो बाहिर त्यहीँ ओपन गर, त्यो लेफ्टतिर टास्कमा गएर ओपन गरेर अनि रन गर त। कहिले काहीँ बग आउँछ। ए भएन, तल आएन है, यो सिट बिग्रेछ, त्यो डिलिट गरिदेऊ त त्यो टास्कलाई।
फेरि यसलाई कसरी डिलिट गर्ने हो यहाँ चाहिँ?
लेफ्ट क्लिक र राइट क्लिकले।
यही होइन डिलिट गर्ने?
ल एउटा फेरि अब सिङ्गल आइडेन्टिटी रिफ्रेस बनाऊ त।
अकाउन्ट कुन चाहिँ हो अरे?
Identity refresh. ल एकै कुरा टक्क टक्क हालेर नेम इक्वल्स टु भनौँ। हामीले त्यो क्युब रन गर्दैन हुन्थ्यो होइन, तर त्यो गर्दा सबै रिफ्रेस हुन्छ कि। अहिले हामीलाई सबैलाई गर्न छैन नि त, जस्ट एउटालाई पो गर्न छ नि त, त्यही भएर के। अनि यो एउटालाई किन गर्न छ भने मैले तिमीलाई सिकाएको कि सिकाउन कि एउटा नै हुन्छ। माथि बटन क्लिक गरेर रिफ्रेस आइडेन्टिटी एट्रिब्युट्स कण्ठ पारेर है यो रिफ्रेस आइडेन्टिटी एट्रिब्युट, अनि ऊ त्यहाँ माथि छ अझै टपमा।
ए।
अहिले सिङ्गल किन गराएको भने थाहा दिएन कि सिङ्गल पनि हुन्छ भनेर के। त्यो नेमको इक्वल्स टूको थाममा केही पनि लेखेन भने सबैलाई हुन्छ फेरि। ल चलाइदियो।
त्यो नेम इक्वल्स टु इक्वल्स टु छ नि, त्यहाँ एउटा मात्र आइडेन्टिटी लेखेन, छोडिदियो ब्ल्याङ्क भने सबलाई हुन्छ। ल टास्क रिजल्टमा जाऊ। ल भयो, अब आइडेन्टिटी खोल त डिबगबाट। यसलाई पहिला क्लोज गर अनि वेट गर, अनि तल रिफ्रेस छ, त्यो होइन तल, ठिकै छ, ओपन गर। त्यति साह्रो डेटा चेन्ज भएन किनभने पहिल्यै थियो होइन, तर के आयो हेर त, म्यानेजर आयो जस्तो लाग्यो मलाई गाइस। युआईबाट हेर्न मन छ भने हेर, तर यसको म्यानेजर चाहिँ आयो त्यो रिफ्रेस गरे हुनाले। ऊ त्यहाँ म्यानेजर लेखेछ, कन्ट्रोल फाइन्ड गर त।
यहाँ
त्यहाँ होइन, त्यो एचआर फाइल हो, एचआर फाइलभित्र हामीले हेर्ने होइन, त्यहाँ पनि होइन। कन्ट्रोल फाइन्ड गर त म्यानेजर। म्यानेजर भनेको ठुलो की हो, आफ्नै कीमा हुन्छ र म्यानेजर हो त्यहाँ म्यानेजर भनेर रिफरेन्स छ, म्यानेजरको रिफरेन्स यो मान्छे हो भनेरै राख्दैछ त्यसले।
ए हजुर।
त्यसरी आइडेन्टिटी अब्जेक्ट भन्छ कि, त्यो एट्रिब्युट होइन कि, म्यानेजर चाहिँ अब्जेक्ट हो नि त।
हजुर हजुर।
त्यो एग्रिगेसन गर्दा आएको थिएन, तर रिफ्रेस गरेपछि आयो नि। त्यो युआईबाट हेर त, अब युआईमा 111लाई युआईबाट हेर त।
मतलब
युआई भन्न खोजेको अर्को वेयर हाउसबाट। डिबग भनेको कोड लेख्ने ठाउँ हो, युआई भनेको युआई हो। यो के युआई ल हेर, म्यानेजर आयो नि, किन आयो गाइज थाहा नि? रिफ्रेस गरेर, रिफ्रेस सेकेन्डमा रिफ्रेस हो। अब के रिफ्रेस भन्ने मात्र कुरा, रिफ्रेसको नि परिकार हुन्छन्। यो तिम्रो म्यानेजर रिफ्रेस भयो होइन?
हजुर।
अब फेरि त्यो सिङ्गल आइडेन्टिटी रिफ्रेसमा जाऊ त टास्कमा।
नयाँ टास्क बनाउने?
होइन, सिङ्गल खोज त, अब बनिसक्यो त्यहाँ, सधैँ बनेर बस्छ। अब सधैँ काम गर्न मजा आउँछ, सिङ्गल मात्र होइन भन्यो नि त, खोल अब त। अब हेर यहाँ मेन कुरा किन सिङ्गल भयो भन्दाखेरि त्यो नेम इक्वल्स टु 1111 एउटा राखेको भएर, त्यहाँ तिमीले अर गरेर दुईवटा राख्यो भने दुईवटा रिफ्रेस हुन्छ, तिनवटा गऱ्यो भने तिनवटा हुन्छ। तिमीहरूले डिपार्टमेन्ट हुन्छ नि, यो जब कोड भएको 109999 जब कोड भएको मात्र रिफ्रेस गर भन्नको लागि जब कोड इक्वल्स टु 999 जे पनि राख्न पायो कि त्यहाँ फिल्टर युजरको, बुझ्यौ नि?
ए
त्यो टपको स्ट्रिङमा, बुझ्यो गाइज?
हजुर।
मैले अहिले नाम राखेँ, तिमीहरूले टाइटल नि राख्न पाउँछ, जब कोड नि राख्न पाउँछ, जे मन लाग्यो त्यो राखेर फिल्टर रिफ्रेस गर्न मिल्छ कि यो, किनकि सबै युजरलाई त रिफ्रेस गरेन नि त कम्पनीमा, चाहिनेलाई बन्सलाई के रिफ्रेस गर भन्ने क्राइटेरिया हुन्छ नि त। सबै गर्ने भनेको त लाखौँ हुन्छ, टर्मिनेटेड हुन्छ, नन टर्मिनेटेड हुन्छ, जस्तो नि युजर हुन्छ नि त, त्यो डेन्जर हुन्छ कि त्यो विकेन्डमा महिनामा एकचोटि गर्दा केही फरक पर्दैन, तर एभ्री डे विकमा गर्दैनन् क्या। त्यसको लागि चाहिँ त्यो खास उनै हुन्छ होइन, तर अर्कै कुराले ह्यान्डल गरे हुन्छ क्या। ऊ त्यहाँ एउटा फ्ल्याग छ, refresh only identities mark as needing refresh during aggregation, त्यो निलो बटनभन्दा दुई बटन माथि होइन त। ओ त्यो भनेको के हो भने त्यो माथिको चाहिँ रिफ्रेस भन्ने, यो भनेको के हो भने त्यसले भनेकै छ, त्यो क्लिक गर्यो भने यदि त्यो आइडेन्टिटीमा तिमीले एग्रिगेसन गर्दाखेरि एउटा फ्ल्याग बन्छ के, need refresh equals to true, एउटा अब्जेक्ट छ उता उमा जाउ त, के अरे डिबगमा सेल पोइन्टको आइडेन्टिटी ऊबाट नहोला, यो 111 होइन, अर्को चाहिँ कुनै खोला त। खोला गाइस, मेरो सानो पड्कायो यिनीहरूले फेरि होस्, सुख पनि जिन्दगीमा पाउन रहेछ। के गर्दै थियो भने हामीले माथि टपमा जाऊ त, निड रिफ्रेस भनेर खोज त टपमा, निड आरइएफ एनी होइन, सँगै जोडेर छैन, हट्यो होला। माथि त्यो नेमको साइडमा हुन्छ कि टपमा हुन्छ, लाइन नम्बर 3मा हुन्छ क्या त्यो लास्ट रिफ्रेस निड रिफ्रेसहरू हुन्छ नि, त्यहाँ हुन्छ खास फ्ल्याग। त्यो 1213 नै छोडिदियो र अर्को अरू कुनै खोला त एउटा, अरू कुनैमा छ कि आइडेन्टिटी?
छैन। ओके, त्यो रिफ्रेस अहिले तिमीले क्युब, हामीले क्युब रन गरेको थियो नि त, त्यसले गर्दा गयो कि। कस्तो हुन्छ भने जब तिमीले एग्रिगेसन गर्छौ नि, सुरुमा युजर आउँछ नि, त्यो फ्ल्याग ट्रु हुन्छ क्या।
ए।
बुझ्यो नि? त्यो फ्ल्याग ट्रु भएपछि त्यो रिफ्रेस गर्ने बेलामा त्यो थिच्यो भने कति आनन्द भयो नि त। त्यो फ्ल्याग ट्रु भएको मात्र मान्छे रिफ्रेस हुने भयो क्या। एकदम क्राइटेरिया हुन्छ क्या। अनि जब अब रिफ्रेसमा जाऊ। रिफ्रेस।
यो रिफ्रेस।
लेफ्टतिर त्यो यो भनेको त्यो भयो। अब यहाँबाट सबै रिफ्रेस कन्ट्रोल गर्ने हो। अब एउटा चाहिने भनेको त्यो होइन, तिमीहरूलाई अब उमा सोध्छ कि इन्टरभ्यूमा यहाँ भएको सबै एक एउटा सोध्छ क्या, मलाई यदि एचआरबाट मन लागेको मात्र रिफ्रेस गर्नु मन छ भने मैले रिफ्रेसमा के फ्ल्याग चेक गरौँ भन्छ। अनि तिमीले भने यदि हामीलाई निड रिफ्रेस मात्र गर्न छ भने निड रिफ्रेस हुन्छ, अनि त्यसपछि त्यो फ्ल्याग चेक गर्न पाइन्छ भने होइन। अनि अर्को क्वेसन के हुन्छ भने यदि मलाई त्यो फ्ल्याग टर्नै अफ गर्नु मन छैन, हरेक रिफ्रेस भएपछि निड रिफ्रेस हट्छ क्या, बुझ्यौ नि? एउटा युजरलाई एकचोटि रिफ्रेस गरेपछि निड रिफ्रेस फ्ल्याग छ नि, त्यो ट्रुबाट फल्स हुन्छ कि, किनकि रिफ्रेस त भइसक्यो नि त, केही चेन्ज भयो फेरि गरौँला भन्ने हुन्छ। भयो, डायग्रामै बनाउनु पायो बुझ्थ्यो होला। कस्तो हो भने एचआरमा केही चेन्ज हुन्छ नि, एकदम सुन है, एचआरमा केही चेन्ज हुन्छ जब सेल पोइन्टले एग्रिगेसन गर्छ, निड रिफ्रेस फ्ल्याग ट्रु हुन्छ एचआरमा चेन्ज भयो भने मात्र। यदि एचआरमा चेन्ज छैन, केही पनि छैन भने निड रिफ्रेस फ्ल्याग फल्सको फल्सै बस्छ। यदि एचआरमा चेन्ज भयो भने निड रिफ्रेस फ्ल्याग ट्रु हुन्छ, अनि सेल पोइन्टले ओके यो मान्छेको केही चेन्ज भएछ, यसको फ्ल्याग अन भयो भनेर ट्रु गरेर रिफ्रेस गर्छ। तर कुनै कम्पनीमा के हुन्छ भने त्यो फ्ल्याग चाहिँ अर्को रिफ्रेसले अफ गरिदियो भने त्यो निड रिफ्रेस फ्ल्याग अफ हुन्छ, अनि अरू रिफ्रेस त्यो हुन्छ नि केही कुरा गर्नुपर्ने थियो भने हुँदैन कि। त्यही भएर त्यसकै तल एउटा फ्ल्याग लेखेको छ, हेर त, पढ, त्यसकै तल, त्योभन्दा माथि, त्यो तिमीले जुन क्लिक गर्यौ नि त्यसको माथि, यो होइन, त्यसकै तल के हेर त।
Not reset the needing refresh marker after refresh भने।
हो त नि, त्यसले फेरि त्यो मार्कर हटाउन्न क्या। यो सब तिमीहरूले आफूले बुझेर डिफाइन गर्नुपर्ने कुरा। अब यो मेनली चाहिँ कुन बेला र कहाँ गर्ने नगर्ने भन्ने कुरा रिफ्रेसहरू बनाउँदा हुन्छ होइन। सुरुको रिफ्रेसमा निड रिफ्रेस हट्दैन, लास्टमा रिफ्रेस गरिन्छ नि, जुन चाहिँ फोर्थ र फिफ्थ रिफ्रेस आउँछ नि, त्यसले हुन्छ क्या। रिफ्रेस आइडेन्टिटी सेकेन्ड भयो। थर्ड भनेको अब मलाई चाहिने भनेको REFRES PROCSS process. ल अब के गरौँ भने होइन, सिङ्गल आइडेन्टिटी रिफ्रेस, ओके ल भने ल तिम्रो गुड जब भयो, ल सेभ गर। अनि त्यो सुरुको माथिको लिङ्कलाई हटाइदेऊ।
त्यो
होइन, त्यो होइन, तलपट्टिको त्यो माथिको निलोलाई यसलाई हटाइदेऊ, यसलाई सेभ गर।
त्यो वाला।
अब मलाई अर्को एउटा रिफ्रेस बनाऊ जसले चाहिँ प्रोसेस इभेन्ट ट्रिगर गर्छ। ल त्यो तिम्रो काम। मलाई अर्को नयाँ रिफ्रेस टास्क चाहियो। ABCDFGHIJKLMNOPQR ABCDEFGHIJKLMNOPQR identity refresh.
Identity.
Single identity refresh लेख अनि स्पेसमा प्रोसेस इभेन्ट।
अब यहाँ चाहिँ के दिने त? प्रोसेस भनेपछि त
त्यहाँ चाहिँ अब एउटै मान्छेलाई गर्ने हो भने एउटा मान्छे, तर कतिवटा गर्ने भनेको, तर सिङ्गल आइडेन्टिटी भने नि त।
हजुर।
भनेपछि एउटा मान्छेलाई मात्र गर्ने।
यसमा नि इम्प्लोइ नम्बरै दिने एउटा।
ल ल एकैछिन।
DOESN doesn't REM, maybe doesn't remove groups by maybe doesn't काम पनि गर्दैछ। To check code होइन, त्यो होइन, त्यो तिमीले अघि गरिसक्यौ। अब सेकेन्ड रिफ्रेस हो।
त्यो चाहिँ
सेकेन्ड रिफ्रेस कम्पनीमा मेनली चाहिने भनेको मैले भनेको छु प्रोसेस इभेन्ट। ल खोज अब, अनि त्यसले के गर्छ बुझ है। प्रोसेस इभेन्ट त्यसले के गर्छ पहिला बुझ।
Enable event certification र life cycle events.
पढ सबै।
Use the snapshots created during aggregation to approximate the previous state of the identities at the beginning of the refresh. This copied identity is compared to the updated identity to determine if event certification or life cycle events are launched.
Okay,
Launch भयो कि भएन भनेर चेक गर्दो रहेछ।
होइन, त्योभन्दा पनि यसले के गर्छ भने पुरानो तिम्रो स्ट्याटस एक्टिभ थियो अरे होइन,
हजुर।
अब तिमीले एग्रिगेसन गर्यौ, तिमीसँग टर्मिनेटेड भन्ने स्ट्याटस आयो होइन। अब एक्टिभबाट टर्मिनेट भएपछि मान्छे के हुनु पर्यो कम्पनीमा?
कम्पनीमा हुनु भएन, मतलब हजुर।
भएन, फायर हुनु पर्यो नि त। यो क्लिक गर त, यो क्लिक गर्यौ भने अनि त्यो स्ट्याटस चेन्ज भएर आउँछ नि। पहिला रिफ्रेस हुन्छ, रिफ्रेस हुन सुरुमा माथिको हुनुपर्छ। त्यो सुरुमा अघि तिमीले बनाएको थियौ नि, त्यो भनेको नम्बर 1 स्टेप हो। अब यो भनेको नम्बर सेकेन्ड स्टेप। तिमीले नम्बर 1 त्यो हुन्छ होइन, त्यो एउटा सुरुमा गर्यौ रे तिमीले, त्यो अहिले कति बज्यो, 6:40 भयो होइन। तिमीले त्यो सुरुको रिफ्रेस छ नि, सिङ्गल आइडेन्टिटी रिफ्रेस 6:30मा रन गरेको थियो रे।
हजुर।
अब यसलाई योलाई चाहिँ त्यसपछि रन गर्ने हो होइन।
ए अँ।
भनेपछि अब प्रोसेस इभेन्ट भएन। ल अब यसलाई सेभ गरिदेऊ, सेभ एन्ड एक्जिक्युट। ल ठिकै छ, हुन त केही हुँदैन।
त्यो वाला आयो।
होइन ल भयो, सेकेन्ड टाइम नै भयो होइन। त्यो पहिलो त्यो भयो, सेकेन्डमा त्यो रन गर्ने भयो। अब थर्ड बनाऊ, Single identity refresh role assignment लेख यसमा, ROLE assignment. यसले चाहिँ तिम्रो जब कोड हेरेर तिमीलाई के केमा एक्सेस चाहिन्छ दिन्छ। अब यो कसरी भन्ने कुरा रोल भन्ने थाहा, रोल भन्ने कुरा अब थाहा नि, रोल यसको रोल यो, यसको रोल यो भन्ने कुरा त्यो नै हो होइन। ल अब त्यहाँ रोल त्यति देख्यौ तिमीले, त्यही मध्येको बटन थिच्ने हो। सुरुमै देखेको refresh assign scope detail promotes additional attributes त्यो थिच, अनि त्यसपछिको प्रोभिजन एसाइनमेन्ट, त्यसमा दुईवटा थिच्नुपर्छ। ल त्यो दुइटै पढ।
यो चाहिँ update any assigned or detected role assignment that have changed since the last time this task was run. Any additional entitlement found in this refresh will be promoted during this task.
त्यो भनेको कुनै नयाँ एक्सेस यो मान्छेलाई चाहिन्छ भन्ने भेटायो भने त्यो मान्छेलाई एक्सेस दिन्छ यसले भन्न खोजेको है। ल्याङ्ग्वेज के के भयो।
Provision any assigned role detected since the last time this task was.
मैले यसले चाहिँ के भनेको भने म यसको जब कोड हेर्छु र यसको जब कोडमा कुनै रोल they भनेर मलाई सिस्टममा राखेको छ भने म त्यो रोल दिन्छु यसलाई भनेको। ल सेभ गर। यो तिनवटा टास्क मेन हो। अब रन हुनुपर्छ वान आफ्टर एनदर, त्यो उनै यही हो यसको रन हुने तरिका हुन्छ नि, त्योभन्दा त्यो अगाडि रन हुन पाउँदैन। यो तिमीहरूले बुझ्नै पर्यो किन एकैचोटि रन हुन पाउँछ होइन। तिमीहरूले सबै त्यो तिनवटा रिफ्रेसमा तिमीले तिन ठाउँमा फरक फरक बटन क्लिक गरे नि, याद गर्यौ तिमीले अघि?
हजुर। हजुर, गरेँ।
एउटै टास्कमा हरेक एउटामा चाहिँ एउटा मात्र गरे, एउटामा अर्को गरे, एउटामा अर्को गरे नि त।
हो।
एउटैमा सबै पनि गर्न पाइन्छ, तर कम्पनीहरूमा त्यो अलि लिँदैन क्या, राम्रो मान्दैन होइन। पहिला सुरु रिफ्रेसलाई चाहिँ एकदम छुट्टै बना भन्छ होइन, अनि त्यसपछि प्रोसेस इभेन्ट र त्यो रोल एसाइनमेन्ट एउटामा कोही कोहीले हाल्छ नत्र हाल्दैन के।
हजुर।
अब कस्तो हुन्छ भने अब यो तिनवटा टास्कलाई टास्कमा जाऊ त, अनि स्केड्युल पनि गरिदेऊ। होइन, पर्दैन, स्केड्युल गर्न पर्दैन, सिङ्गल भनेर मात्र खोज त। टास्कमा जाऊ, सिङ्गल हान त, एसआइएनजिएलई। ल हेर है, यहाँ टक्क लाइन बाई लाइन बस्यो होइन। अब म भन्छु, सिङ्गल आइडेन्टिटी रिफ्रेस सुरुमा रन हुन्छ होइन, एग्रिगेसन हुन्छ, त्यसपछि सिङ्गल आइडेन्टिटी रिफ्रेस हुनु पर्यो। तिम्रो एग्रिगेसन कति बजे भएको थियो अघि? 7:22मा भएको थियो होइन, हुनेवाला थियो होइन?
हजुर।
हजुर, ल हुन्छ, ल 7:22मा हुनु थियो भने यो कति बजे हुनु पर्यो अब?
7:22 भनेपछि भोलि 7:22मै।
होइन, आज अहिले तिम्रो 7:22मा थियो अहिलेको कि क्या हो? तिमी अर्को टाइम जोनमा छौ क्या? 7:44। तिम्रो अहिले भइसक्यो थियो। अब भोलिको सोचौँ, भोलि 7:22मा हुन्छ भने भोलि यो कुन बेला रन हुनु पर्यो?
भोलि 7:22मै रन हुनु पर्यो होइन?
तिम्रो त्यो वर्क डे कुन बेला भ्याइन्छ? एचआरको फिड कुन बेला भ्याइन्छ? एचआर रन भएर कति बेलामा भ्याइन्छ? कति टाइम लाग्छ एचआर रन हुन?
1 सेकेन्ड, 0 0 1 सेकेन्ड समथिङ।
ल त्यसलाई त्यसलाई 15 मिनट लाउँथ्यो अरे। तिम्रो त्यो एचआर फाइल रन हुन 15 मिनट लाउँथ्यो अरे। भनेपछि रिफ्रेस कति बजे रन हुनु पर्यो?
त्यसको त्यो भ्याइए पछाडि होइन एचआर फाइल?
Yes, good.
त्यो भ्याइए पछाडि यो प्रोसेस इभेन्ट रन हुने भयो, त्यो भ्याइए पछाडि।
होइन, हुने भयो भन्ने छैन कि ब्रो। एचआर रन भयो अरे होइन, ऊ त्यो एचआर स्केड्युल रन छ नि 7:22को।
हजुर।
यो रन भयो अरे, 7:22मा रन भएको थियो, ए सात, ल भनौँ 7 बजे रन भएको थियो अरे, 7:22मा भ्याइयो होइन?
हजुर।
अब तिम्रो अब रन हुनुपर्ने सिङ्गल आइडेन्टिटी, सिङ्गललाई चाहिँ अहिले धेरै नसोच होइन। सिङ्गल भनेको मैले एउटा युजरलाई मात्र गरेर हो, नत्र खास त पुरै क्युब नै रिफ्रेस हुनुपर्छ क्या सुरुमा। सिङ्गल चाहिँ मैले एउटालाई मात्र सिकाएको भएर सिङ्गल गरेँ होइन, तर यो आइडेन्टिटी रिफ्रेस भने चाहिँ पुरै बुझ है, सबैलाई रिफ्रेस गर्ने सोच, सिङ्गललाई अहिले नसोच। सिङ्गल भनेको तिमीलाई सिङ्गल नै हुँदो रहेछ सिकायो होइन, त्यो अगाडि सिङ्गललाई छोडिदेऊ। आइडेन्टिटी रिफ्रेस एचआर फाइल 7:22मा भ्याइएको थियो भने कति बजे रन हुनुपर्छ? ल गाइस, मलाई एन्सर दियो, जसले दिँदा नि हुन्छ।
7 बजे।
8 बजे।
8 बजे? ओके, किन 8 बजे?
यो 15-20 मिनट्स लाग्छ त्यो रन हुन भनेपछि त्योभन्दा पछिको टाइम राख्नु पर्यो। सो त्यो हिसाबले 8 बजे
नाइस, गुड हो, त्यही एन्सर हो कि चाहिएको। त्यो रन हुन 15-20 मिनट लाग्छ। 15-20 मिनट हुने बित्तिकै झ्याप्पै रन गर्न पनि भएन नि, 2-3 मिनट 5 मिनट जस्तो त्यसलाई ग्याप दिने होइन, भ्याइयोस् होइन आनन्दले, कहिलेकाहीँ धेरै टाइम लाग्न सक्छ हुन्छ नि, मार्जिन राखेर त्यसपछि ल अब त्यो आइडेन्टिटी रिफ्रेसलाई स्केड्युल गरिदेऊ ल भोलिको लागि। जाऊ, यहाँबाट मिल्दैन, टास्कमा हुन्छ। एचआर 7:22मा भ्याइ सुरु हुन्छ तिम्रो। अब यसलाई कतिमा स्केड्युल गर्छौ ल सोचेर गर। तिमी बटन धेरै थिच्यौ ब्रो, यो खोल्यौ, यो होइन ब्रो, त्यसमै जाऊ त, ब्याक जाऊ, लेफ्ट क्लिक गरेर टास्कमा जाऊ, राइट क्लिक हान अनि सिङ्गल।
यही होइन र?
राइट क्लिक स्केड्युल। अब राख, यसमा चाहिँ सिङ्गल हटाइदेऊ, आइडेन्टिटी रिफ्रेस मात्र राख। खास त्यो सिङ्गल मैले नेम इक्वल्स टु इक्वल्स टु भएर सिङ्गल बनायो खास त्यो चाहिँ सुरुमा हुनुहुन्न कि, किनकि एचआरबाट त अब कतिवटा रिफ्रेस भयो भयो थाहा हुन्न नि त, सबै रिफ्रेस गर्नुपर्छ कि एकदम। त्यही भएर चाहिँ मैले त्यो बटनहरूको इम्पोर्टेन्स देखाएको कि अब यसले तिमीहरूले बटन राम्रोसँग थिचेन भने सबै रिफ्रेस गर्छ, त्यो ल्याङ टाइम लाग्छ कि। ल त्यो 7:22मा हुन्थ्यो ब्रो, अब यसलाई बनाऊ ल, यसलाई कतिमा रन गर्छौ? त्यो 7:22मा कम्प्लिट हुन्छ तिम्रो, म हुने भयो यसलाई 7:30 बनाउँथेँ, किनभने 22मा त अहिले हाललाई त भ्याइन्छ नि त चाँडो। ल स्केड्युल गरिदेऊ।
यो भोलिलाई गरिदिने कि आजै गरिदिने?
भोलिलाई गरिदेऊ।
भोलिलाई गरिदिने होइन? रन त गर्नु पर्ने अहिले, स्केड्युल मात्रै गरिदिने।
त्यो होस्टमा चाहिँ के लेख्नु पर्दैन हामीले?
त्यो सर्भरहरू हुन्, कुन सर्भरमा रन गर्ने, मेनली सर्भर के अरे लो ब्यालेन्स गरेर हुन्छ, 4-5वटा सर्भर हुन्छ कम्पनीमा, सो हामीले डिफाइन गर्न हुँदैन। के खोज्यो ब्रो अब?
अब प्रोसेस इभेन्टलाई पनि स्केड्युल गर्नु पर्यो होइन?
पर्यो। अब स्केड्युल टास्कमा जाऊ त, आनन्दले स्लोली गर्ने, हतार छैन हामीलाई। ल अब हेर टाइम हेर त, त्यसको मुनि त्यो बस्यो 7:22 7:30 भयो होइन, त्यसको मुनि त्यो मुनि हुन्छ कि ट्याक्क एक्जिक्युसन समरी हुन्छ, पहिला रन हुन्छ, एचआर फाइल रन हुन्छ, त्यसपछि ओके रिफ्रेस हुन्छ।
हजुर।
अब रन हुनुपर्छ प्रोसेस इभेन्ट। अब रिफ्रेस भयो आइडेन्टिटीलाई, अब जोइनर लिभर मुभर के गर्ने एकदम हुन्छ नि रेडी भयो क्या त्यो। मलाई सबै कुरा थाहा छ, म जुन पनि इभेन्ट यो यदि युजर क्यापेबल छ भने म रन गर्न सक्छु भनेर बसेँ क्या। रिफ्रेस तिम्रो एउटा सिङ्गल आइडेन्टिटी रिफ्रेस भ्याइनलाई कम्पनीमा लगभग 2 देखि 3 घन्टा लाग्छ पुरै भ्याइन। सो यसलाई त्यही अनुसारको 1 घन्टाको ग्यापमा गर, 1 घन्टामा भ्याइन्छ भने यो कति बजी रिफ्रेस गर्छौ ल गर अब तिमी। प्रोसेस इभेन्टले जोइनर लिभर मुभर रिहायरलाई ट्रिगर गर्छ है guys. Joiner leaver mover rehire सुनिरहेको कुरा होला होइन, केले ट्रिगर गर्छ केले ट्रिगर गर्छ भन्यो भने त्यो बटन त्यहाँ थिचेछ भने र त्यो युजर पहिला एक्टिभ थियो र पछि टर्मिनेट भयो एचआरमा, यो सेलफोनले आफै थाहा पाउँछ होइन। पुरानोले हरेक स्न्यापसट हरेकचोटि यसले एग्रिगेसन गर्छ नि, यसले रेकर्ड राख्छ कि पहिला के थियो र नयाँ के भयो, के चेन्ज भयो, किन चेन्ज भयो, यससँग डेटाबेसमा सबै स्न्यापसट भन्ने हुन्छ क्या, त्यो रेकर्ड हुन्छ क्या। त्यसले गर्दा यसलाई थाहा हुन्छ। कसरी थाहा भयो भन्दाखेरि स्न्यापसट सोध्छन् पनि, कसरी ट्रिगर हुन्छ भनेर सेलफोनले थाहा पायो त भन्दाखेरि डेटाबेसमा स्न्यापसट रेकर्ड हुन्छ, त्यसले गर्दा थाहा पाएको हो, त्यति भने एन्सर पुग्यो क्या। ल सेभ गरिदेऊ, रन गरिदेऊ। ल तिम्रो अब एचआर फाइल हुने भयो, त्यसपछि सिङ्गल आइडेन्टिटी रिफ्रेस नै हुने भयो, अनि प्रोसेस इभेन्ट हुने भयो। प्रोसेस इभेन्ट भएपछि त्यसले सबै जोइनरको एकाउन्टहरू बनाइदिन्छ कि कुन कुन एप्लिकेसनमा कहाँ एकाउन्ट चाहिन्छ हुन्छ नि, एकदम डिफाइन गरेर बनाइदिन्छ। अब एकाउन्ट बनिसक्यो, सबै बनिसक्यो, अब त्यो मान्छेलाई त एक्सेस दिनु पर्यो रोल अनुसारको। अब यो चल्नु पर्यो, यो चल्नु त्यो प्रोसेस इभेन्ट चाहिँ आधा घन्टामा चल्छ म्याक्सिमम् कम्पनीमा। प्रोसेस इभेन्ट त्यो ए रोल एसाइनमेन्ट, यसले चाहिँ अब जब कोड हेर्छ क्या, ए यो मान्छे कन्ट्र्याक्टर रहेछ, म यसलाई कन्ट्र्याक्टरको मात्र एक्सेस दिन्छु, यो चाहिँ हाम्रो इम्प्लोइको ढोकाभित्र आउन नपाउने, कन्ट्र्याक्टर हो ढोका बाहिर मात्र काम गरोस् भन्ने खालको एक्सेस के, भित्र आउन नदिने एक्सेस। त्यस्तो के अटोमेसन बर्थ राइट भन्छ। बर्थ राइट हुन्छ नि, जन्मिँदाखेरि पाएको एक्सेस, हामीले जन्मिँदाखेरि, हामीले जन्म लिँदाखेरि बाबुआमाबाट पाएको हेरिटेन्स जस्तै यसले अहिले भर्खर जन्म लियो नि त युजरले सेल पोइन्टमा, यसलाई के दिने भन्ने कुरा चाहिँ यसले डिफाइन गर्छ कि बर्थ राइट रोल एसाइनमेन्टले।
हजुर।
ल स्केड्युल गरिदियो। यो तिनवटा टास्क एकदम इम्पोर्टेन्ट गाइस, यदि थाहा छैन भने काम पनि पाइँदैन। त्यो भित्रको बटन, त्यो चारवटा बटन मैले के के थिचेँ हरेकमा फरक फरक छ, त्यो हरेक इम्पोर्टेन्ट छ। अझै एउटा पनि हुन्छ त्यो रोल एसाइनमेन्टमा, त्यो नि थिचिदिउँ त, जाऊ त टास्कमा, होइन यता होइन, रोल एसाइनमेन्टमै हालिदिउँ त्यसलाई, मतलब हुँदैन। सिङ्गल सिङ्क्रोनाइज एट्रिब्युट भन्ने हुन्छ। यो भनेको एकदम सजिलो कुरा, यो चाहिँ एकदम मलाई एकदम मनपर्छ यसको। क्लिक गर यसलाई, सेभ गरिदेऊ। ल एक्जिक्युट ठिक छ। ग्लोबल सेटिङमा आइडेन्टिटी म्यापिङमा जाऊ त एकचोटि। ल एउटा इमेललाई लियो, म एउटा क्वेसन सोध्छु है, मैले यो इमेल कहाँबाट पाएको छु गाइस? सेलफोनमा
एचआर
एचआर।
इमेल कहाँबाट आएको छ भन्ने थाहा छ?
फाइलबाट।
एचआरबाट।
एचआर फाइलबाट।
अब सेलपोइन्टलाई यो इमेल अरू कुनै ठाउँमा पठाउनु मन छ अरे भन्यो भने के गर्ने? सोर्स हाले होइन, ल पठाउनु पनि छ भने टार्गेट हालिदिने, गुड जब।
एड टार्गेट।
ठिक छ, अहिलेलाई त्यही एप्लिकेसन थिएछ, अहिले हामीसँग एउटै मात्र छ, गर्न त मिल्दैन होइन, तर ट्रान्सफर्मेसन रुल चाहिँदैन, एड।
एचआर फाइलले लिँदैन, प्रोभिजन हुँदैन, तर यसरी हाल्न मिल्छ। अब त्यो तिमीले जुन सिन्क्रोनाइज एट्रिब्युट थिचेको थियौ नि अहिले भर्खर रिफ्रेसमा,
हजुर।
त्यसले के काम गर्छ भने यो टार्गेट म्यापिङमा जुन जुन टार्गेट एप्लिकेसनमा के एट्रिब्युट पठा भने नि त्यसले पठाइदिन्छ क्या। सो यदि त्यसले नयाँ इमेल पाएको थियो भने now I'm seeing the group removal is certain injection method is additional plan and before. Okay, त्यो रिफ्रेसमा सिन्क्रोनाइज एट्रिब्युट थिचेको भएपछि बल्ल अनि यसले ए मैले ओक्डेबाट ए एचआरबाट आर्जनको नयाँ इमेल पाएको थिएँ, अनि आफूले सेलफोनले लिएर बसिरहेको थियो, केही अरूलाई दिएको थिएन, तर त्यो थिच्यो नि सिन्क्रोनाइज एट्रिब्युट, अनि यता टार्गेट म्यापिङ पनि बनाएको थियो, ए मैले त्यो इमेल त अर्कोलाई पनि दिनुपर्ने रहेछ, एचआर फाइललाई पनि दिनुपर्ने रहेछ। खास एचआर फाइल अहिले एउटा एप भएर भएन, नत्र अरू एप्लिकेसन हुन्छ नि त, ए मैले यो त यो एप्लिकेसनलाई पनि दिनुपर्ने रहेछ यार भनेर यसले यो टार्गेट म्यापिङबाट थाहा पायो, अनि त्यो रिफ्रेस हुँदा दिन्छ क्या। बुझ्यौ नि? इमेल चेन्ज भएको थियो अरे कम्पनीमा, तिम्रो वर्क डेमा सुरुमा मान्छे हायर भएको थियो अरे, मेरो गर्छ क्या, मेरो भइरहेको हुन्छ म्याक्सिमम्, मलाई आर्जन भनेर हायर गर्छन्, अनि कहिलेकाहीँ इन्डियनहरूले टाइप गर्दा अर्जुन टाइप गरिदिन्छन् क्या, बुझ्यौ नि, अर्जुन भनेर टाइप गरिदिन्छन्, अनि एचआरबाट आएर सेलपोइन्टले त्यो टिम्समा स्ल्याकमा जताततै अर्जुन भनेर एकाउन्ट बनाइदिन्छ क्या, होइन? अनि अब म कम्पनीमा हायर हुन्छु, ए मेरो नाम अर्जुन होइन आर्जन हो भनेर अनि एचआरलाई भनिसकेपछि तिनीहरूले टिकट खोल भन्छ, टिकट म खोलेर तिनीहरूलाई दिन्छु, अनि तिनीहरूले एचआरमा गएर त्यसरी नै तिमीले त्यो एचआर फिल्डमा गएर चाहिँ अर्जुनको ठाउँमा आर्जन बनाइदिन्छन्।
ए
बनाउने बित्तिकै सेल पोइन्टले थाहा पाउँछ, ए यसको नाम त अर्जुनबाट आर्जन भएछ भन्छ, अनि यहाँ आउँछ अनि हेर्छ फर्स्ट नेम हुन्छ नि, म्यापिङ छ भने अरू एप्लिकेसनमा जस्तै टिम्समा मेरो अर्जुन देखाइरहेको थिएँ होइन, अनि ए यसको नाम त टिम्समा अर्जुन छ, एचआरबाट आर्जन आहा, टार्गेट म्यापिङ पनि छ, सिन्क्रोनाइज एट्रिब्युटको रिफ्रेस भयो, यो त अर्जुन होइन आर्जन हुनुपर्थ्यो भनेर त्यसले आर्जन बनाइदिन्छ कि। अब टिम्समा मान्छेले वर्क डेमा चेन्ज गरेको थियो, एचआरमा चेन्ज गरेको थियो, त्यो कुरा कहाँ पुगिसक्यो र त उहाँ स्ल्याक टिम्स सबैमा एकैचोटि चेन्ज भयो कि, सजिलो भयो नि त। टार्गेट म्यापिङ भनेको यो सोर्स यहाँबाट लिने कहाँ पठाउने, लिने कहाँबाट र कहाँ पठाउने भन्ने यहाँबाट डिफाइन हुन्छ।
हो।
अनि त्यो चाहिँ सिन्क्रोनाइज एट्रिब्युट बटन थिचेपछि मात्र जान्छ है, नत्र जान्न, जतिसुकै रिफ्रेस गरेर जान्न। मलाई जाने भने मलाई जाने कामै गराएन, म किन जानु गर्छ क्या, त्यो चाहिँ बुझ्यौ नि?
सर, हामीसँग 5 मिनट्स बाँकी छ अब।
ल ल भयो। अब खास चाहिने भनेको त्यो ल ब्याक जाऊ, त्यो तिनवटा रिफ्रेस भयो होइन, त्यो तिनवटा रिफ्रेसले तिम्रो सबै काम गर्छ। एउटा बटनले त्यहाँबाट काम गर्छ, मैले सिकाएँ होइन, त्यो सिन्क्रोनाइजले त्यसको काम गर्छ होइन।
सर, हाम्रो
सेटअपमा जाऊ, रोल्समा जाऊ, तिमीले यहाँ रोल डिफाइन गर्न मिल्छ के। जब कोड 0001 भएको मान्छेलाई न्यू रोल गर्नुपर्छ, रोल IT role बनाऊ, टाइप IT, त्यहाँ टाइपमा IT, अनि जे लेखेको नि IT role लेख, टाइप IT बनाइहाल।
सर, जस्तै नि होइन, कहिलेकाहीँ जस्तै कम्पनीहरूमा काम गर्दाखेरि हरूले काम गर्दै जाँदाखेरि कति एप्लायन्स के अरे कम्प्लायन्स सर्टिफिकेसन्सहरू गर्नुपर्छ नि त। अब त्यसमा जो जसले चाहिँ त्यो कम्प्लायन्स सर्टिफिकेसनहरू चाहिँ कम्प्लिट गरे हुँदैन, लाइक सुरुमा त सबैलाई इन मेल आएको हुन्छ। अब जो जसलाई चाहिँ अब कम्प्लिट टाइमली गरे हुँदैन, अब सकेको बाहेक चाहिँ नि अरूहरूलाई पनि प्लस अनि तिनीहरूको म्यानेजर र सुपरभाइजरलाई पठाउँछ नि, त्यो पनि यसरी नै पठाउने हो त्यो टार्गेटेड भएर, किनभने सर्टिफिकेट रिसिभ गरिसकेकोहरूको चाहिँ त्यहाँ जान्छ अनि नगरेकोहरूलाई चाहिँ सेलबाट पठाउँछ, त्यस्तै टाइपको।
ऊ काइन्ड मिल्यो तिमीले भनेको। पठाउने चाहिँ त्यही टास्कबाट टास्क चल्छ, त्यसले पठाउँछ होइन, तर त्यो चल्ने टास्क चाहिँ अलिकति अर्को फरक छ। तल जाऊ त, IT role भयो। खास तिमीलाई मैले यहाँ मात्र देखाउन खोजेको, ऊ त्यो इन्टाइटलमेन्ट छ नि, अहिले यो बनाउनु पर्दैन कि इन्टाइटलमेन्ट, त्यो भनेको एक्सेस हो क्या। यहाँ हेर गिटहब छ भने यो एउटा यो यसको लागि छुट्टै दिन हुन्छ हाम्रो, यो बन्द गरिदियो अहिले, यो टाइम लाग्छ एकदमै रोल भनेको। तर रोल्स यहाँ डिफाइन हुन्छ कि मेरो जब कोड छ भने मैले के पाउने, क्यान्सल गरिदियो। म भिपी हो, म प्रेसिडेन्ट हो नि, मैले के पाउने, मेरो कन्ट्र्याक्टरले के पाउने, मेरो एसोसिएटले के पाउने, मेरो फाइनेन्सको मान्छेले के पाउने, मेरो एचआरको मान्छेले के पाउने, हरेक डिपार्टमेन्ट, हरेक टिम, हरेक लिडले के पाउने यहाँ डिफाइन हुन्छ रोल म्यानेजमेन्टमा। अनि यो रोल म्यानेजमेन्टमा डिफाइन भएको कुरा नै त्यो रोल रिफ्रेस गर्छ नि, त्यो थिचेर गर्दाखेरिको त्यहाँ चाहिँ त्यो रिफ्रेस हुँदाखेरि यसले यहाँ चेक गर्छ, ए जब कोड 1111 छ, यो मान्छेले त यो पाउनुपर्छ भनेर यहाँ डिफाइन गरे हुन्छ क्या रोलमा, अनि त्यसले त्यहाँबाट त्यो दिन्छ क्या।
सो एउटा त्यो भयो होइन। अब अर्को भनेको सेटअपमा जाऊ, लाइफ साइकल इभेन्ट। यहाँ चाहिँ हेर, जोइनर, लिभर, मुभर, रिहायर छ होइन। यो भनेको चाहिँ तिम्रो इभेन्ट भनेको थिएँ नि मैले, यहाँ बनाएको इभेन्टहरू हुन्छ नि। जोइनरमा क्लिक गर त। जोइनर हुँदा क्रिएट गर्ने हो होइन, जोइनर हुँदाखेरि क्रिएट गर्ने हो, चल्नु पर्ने हो भन्ने कुरा चाहिँ तिम्रो त्यो प्रोसेस इभेन्टले यहाँको रुललाई हेर्छ कि ट्रिगर रुल भन्ने हुन्छ। प्रोसेस इभेन्ट ट्रिगर भएपछि यहाँ लाइफ साइकल इभेन्टमा के के छ, जोइनर छ नि, यो त अहिले डिसेबल छ होइन, त्यही भएर अघि चलेन, नत्र तिम्रो अघि चल्थ्यो कि। के अरे क्रिएट सुरुमा हुन्छ कि यदि सुरुमा युजर एचआरबाट आएर प्रोसेस इभेन्ट गऱ्यो भने क्रिएट चल्छ होइन, अरूको लागि रुल हुन्छ क्या। त्यसै रुल के लेख्ने हो भने यदि यो मान्छेको पहिलाको स्ट्याटस एक्टिभ थियो, इफ है, इफ त्यसको पहिलाको स्ट्याटस एक्टिभ थियो, नाउ त्यसको स्ट्याटस एक्टिभ ए टर्मिनेटेड छ, सो यसलाई क्यान्सल गर त। लाइफ साइकल इभेन्टमा जाऊ, we trigger the lever, लिभरमा जाउँ त। लिभर त्यस्तो भयो भने हामीले लिभर चेन्ज गर्छौँ। के अरे प्रिभियस भ्यालु फिल्टर इनएक्टिभ छ नि स्ट्याटस, अहिले त यहीँ छैन। एट्रिब्युट इनएक्टिभ, पहिला फल्स थियो अरे, पछि ट्रु भयो अरे। अब के चल्न पर्यो? लिभर चल्न पर्यो नि त गाइस। अनि यहाँबाट त्यो प्रोसेस इभेन्ट क्लिक गरेको हुनाले यो यहाँ गएर यो भ्यालु डिफाइन चेक गर्छ क्या त्यसले, हुन्छ नि। ओके त्यो भने एकचोटि गएर हेर त यो युजरलाई म्यानेज भयो कि नै भनेर हेरेको, ए यसको त यो मिलेछ, ल ट्रिगर गर गरेर लिभर ट्रिगर गर्छ। ऊ त्यो बिजनेस प्रोसेस भनेको वर्क फ्लो, त्यो वर्क फ्लोको पनि ठुलो कुरा होइन। वर्क फ्लो भनेको फ्लो बनाउने हो हुन्छ नि, त्यो बनाउन अब लिभर कसरी चल्ने त नि भनेर त्यहाँ फ्लो हुन्छ क्या। लिभर चल यसले भन्छ, लिभर कसरी चल्ने त्यहाँ हुन्छ क्या। ल दुईटा कुरा
सर हामीसँग 1 मिनट बाँकी छ अब, लास्ट 1 मिनट।
त्यो भयो। अनि त्यसपछि अब अर्को म भनेको तिमीहरूलाई थियो त्यो भयो। अर्को सर्टिफिकेसन सोधेन अहिलेको, त्यो सर्टिफिकेसनमा जाउँ त। अहिले सोधेको थियौ नि, यहाँबाट हो सर्टिफिकेसनहरू। नयाँ सर्टिफिकेसन केही बनाउनु छ भने कसलाई target, manager, application owner, entitlement owner, role membership, role composition, कसलाई चाहिँ सर्टिफिकेसन गराउनु छ हुन्छ नि, कसलाई चाहिँ टार्गेट गर्नु छ, के चाहिँ सर्टिफिकेट गर्नु छ, क्याम्पेनहरू हुन्छ नि, अडिटहरू सबै यहाँबाट बनाउँछ कि टार्गेट हुन्छ कि म्यानेजर हुन्छ कि एप्लिकेसन ओनर, इन्टाइटलमेन्ट ओनर हुन्छ, यो मध्येले सबै गर्छ। टार्गेटेड भनेको तिमीले मन लागेको डिफाइन गर्न पाइन्छ, आफैले टार्गेट गर्ने हो। अरू भनेको सिस्टम बिल्ट इन हो। यहाँबाट चाहिँ सर्टिफिकेसन हुन्छ। यो चाहिँ जस्ट नर्मल्ली यो सेल पोइन्टले सेटअपमा जाऊ, टास्कमा जाऊ, टास्क स्केड्युलमा जाऊ त। यो त्यो पर्फर्म मेन्टेनेन्स छ नि र पर्फर्म आइडेन्टिटी मेन्टेनेन्स पहिल्यै स्केड्युलमा बसेको नि, यो रन भइरहने कुरा हो। यसले चाहिँ कुनै सर्टिफिकेसनहरू चलिरहेको कि छैन चेक गर्छ। कुनै सर्टिफिकेसनहरू पेन्डिङ स्टेटमा छ भने त्यो मान्छेलाई एप्रुभ हुन्छ नि, सर्टिफिकेसन भइरहेको हुन्छ, कसैले एप्रुभ थिचेर बसिरहेको हुन्छ नि, कोहीले एप्रुभ थिच्यो कि नै हेर्छ, चेक गर्छ, छ भने अनि हुन्छ नि, छैन भने इमेल पठाउने काम सबै यहाँबाट हुन्छ क्या। यदि त्यहाँ सर्टिफिकेसन बन्यो भने त्यो पर्फर्म मेन्टेनेन्स र पर्फर्म आइडेन्टिटी रिक्वेस्टले गर्छ त्यो काम। अब तिमीहरूको आजको भोलिको काम भनेको यो टास्कहरू भनेको अझै भ्याइए छैन होइन। मेन टास्क यो तिनवटा भयो, यसले युजर बनायो। अब अरू पनि हुन्छ ग्रुपको बारेमा, सर्टिफिकेसनको बारेमा सबैको होइन, फरक फरक हुन्छ, तर टास्कले काम गर्छ क्या यहाँ चाहिँ। अब टास्कहरू कसरी बनाउने, टाइमिङ कसरी बनाउने त्यो बुझ्यो होइन। एचआर फाइलको हेर्दै टाइम हेर्दै हुन्छ नि आफूले स्केड्युल गर्ने हो क्या, अनि एकदम लिनियन गर्ने। कहिलेकाहीँ ओभरल्याप भयो भने के हुन्छ भने तिमीले एउटा आइडेन्टिटी रिफ्रेस गर्दै थियो, सुरुको आइडेन्टिटी रिफ्रेस गर्दै थियो, त्यही मान्छेलाई प्रोसेस इभेन्टले पनि रिफ्रेस गर्न खोज्यो अरे भने त्यो आइडेन्टिटी लक हुन्छ क्या। त्यो प्रोसेस आइडेन्टिटी रिफ्रेसले त्यो गरेर युजर चलाइरह, म इभेन्टले चलाउन पाउँदिनँ भनेर प्रोसेस इभेन्टै चल्दैन, जोइनरै चल्दैन। अनि जोइनर नचलेपछि ए एचआरबाट मेसेज आउँछ, यो युजर भर्खर हायर भएको, जोइनर चलेन, सेल पोइन्ट खत्तम गर्दै, अनि त्यस्तो हुन्छ। कति सुन्नुपर्छ। ल गाइस, त्यही हो टास्कको काम बुझ्यो होइन। त्यो टास्क तिन चारवटा त्यो एकदम बुझ्ने, त्यो जसले पनि सोध्छ कुन पछि के हुनुपर्छ भन्ने, त्यही हो, जहाँ पनि त्यही हो।